माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा कहिले सार्वजनिक हुन्छ? लाखौं विद्यार्थी यति बेला नतिजाको पर्खाइमा हुनुहुन्छ। सामाजिक सञ्जालमा आउने फेक न्युजहरूले हैरान भइसक्नु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा कहिले सार्वजनिक गर्ने तयारी गरेको छ त? आज म तपाईहरुलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला लाखौं विद्यार्थी नतिजाको पर्खाइमा हुनुहुन्छ र राष्ट्रिय परीक्षा बोर्डले यसअघि असार 32 गते नतिजा सार्वजनिक गर्ने बताए तापनि समयमा राष्ट्रिय परीक्षा बोर्डमा उत्तर पुस्तिका ल्याउन नसक्दा र अन्य विविध कारणले नतिजा सार्वजनिक गर्न नसक्ने बताएको थियो र अब कहिले नतिजा सार्वजनिक हुन्छ भनेर चाहिँ विद्यार्थीहरू अलमलमा परिरहनु भएको छ। र राष्ट्रिय परीक्षा बोर्डले हामीलाई दिएको जानकारी अनुसार माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन पहिलो साताभित्र सार्वजनिक गर्ने बताएको छ। धेरै विद्यार्थीहरूले प्रश्न गर्ने गर्नुहुन्छ, सर साउन कति गतेभित्र नतिजा सार्वजनिक हुन्छ, कहिले सार्वजनिक हुन्छ भनेर चाहिँ प्रश्न गर्नुहुन्छ र राष्ट्रिय परीक्षा बोर्डले कहिले पनि नतिजा सार्वजनिक गर्ने डेट अग्रिम रूपमा जानकारी गराउँदैन। अहिले हामीलाई जानकारी प्राप्त भएको भनेको साउन पहिलो साता मात्रै हो। राष्ट्रिय परीक्षा बोर्डले फिक्स डेट सार्वजनिक गर्ने भनेको नतिजा सार्वजनिक हुनुभन्दा एक दिन अगाडि, अर्थात् नतिजा भोलि सार्वजनिक हुँदैछ भने त्यसको साँझपल्ट चाहिँ हामीलाई जानकारी दिने गर्छ, एसईई को नतिजा यति गते सार्वजनिक गर्दैछौँ भनेर। पहिले नै अग्रिम रूपमा कुनै पनि मिडियालाई चाहिँ जानकारी प्राप्त हुँदैन। तपाईहरूलाई कसैले डेट फिक्स गरेर भिडियो बनाइरहेको छ भने त्यो चाहिँ सरासर फेक हो, तपाईहरू त्यस्तो पछि नलाग्नुहोला। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले हामीलाई दिएको जानकारी अनुसार साउन पहिलो साताभित्र चाहिँ नतिजा सार्वजनिक गर्ने बताउनु भएको छ। र साउन पहिलो साता भन्ने बित्तिकै अब आज 3 गते भयो, 4 गते, 5 गते, 6 गते, साउनको पहिलो साता भनेको 6 गतेभित्र चाहिँ पर्ने गर्छ र 6 गतेसम्म चाहिँ नतिजा सार्वजनिक हुन सक्छ। तपाईहरू चाहिँ अब कहिले हुन्छ भनेर हामीले एक्ज्याक्टली अहिले भन्न सक्दैनौँ। नतिजा सार्वजनिक हुनुभन्दा एक दिन अगाडि हामीलाई जानकारी प्राप्त हुन्छ राष्ट्रिय परीक्षा बोर्डबाट र त्यस पश्चात मात्रै हामी फिक्स डेट गरेर चाहिँ तपाईहरूलाई जानकारी गराउनेछौँ। तपाईहरूलाई कसैले फिक्स डेट भनेर चाहिँ जानकारी गराएको छ भने त्यो सरासर फेक हो, तपाईहरू त्यस्तो पछाडि नलाग्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले अहिलेलाई हामीलाई दिएको जानकारी अनुसार साउन पहिलो साता भनिएको छ र अन्य कुनै विविध कारणले नतिजा साउन पहिलो साताभित्र सार्वजनिक हुन नसकेमा चाहिँ अन्य अर्को अपडेट देला हामीलाई, त्यसको विषयमा चाहिँ अहिले हामीलाई जानकारी प्राप्त भएको छैन र तपाईहरूको नतिजा साउन पहिलो साताभित्र चाहिँ सार्वजनिक हुनेछ। तपाईहरू अहिलेलाई यति मात्रै इन्फर्मेसन राख्नुहोस् र डेट फिक्स भएमा चाहिँ हामी तपाईहरूलाई जानकारी गराउने नै छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।